नमस्कार सम्पूर्ण मनहरूलाई। आज चाहिँ म नेपालको पशुपतिनाथ मन्दिरको बारेमा केही जानकारीहरू रिभ्यू लिएर आइरहेको छु। सुनेर साथ दिनुहुनेछ भन्ने आशासहित अब लागौँ यो पशुपतिनाथको मन्दिरको बारेमा केही जानकारीहरू सुन्नलाई। पशुपति मन्दिर नेपालको काठमाडौँमा बागमती नदीको किनारामा अवस्थित एक अत्यन्तै प्रसिद्ध हिन्दू मन्दिर हो। यो मन्दिर भगवान शिवलाई समर्पित छ र नेपालमा मात्र नभई सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूको लागि पवित्र तीर्थस्थल मानिन्छ। पशुपति मन्दिरलाई विश्व सम्पदा सूचीमा समेत सूचीकृत गरिएको छ, जसले यसको ऐतिहासिक र धार्मिक महत्त्वलाई दर्शाउँछ। पशुपति मन्दिरको इतिहास के छ त भन्ने कुरा हेरौँ। पशुपति मन्दिरको इतिहास निकै पुरानो छ। यो मन्दिरको पहिलो लिखित उल्लेख 5औँ शताब्दीमा पाइन्छ, तर यो मन्दिरको निर्माण सम्भवतः त्यसभन्दा अघि नै भएको थियो। यद्यपि हालको संरचना 17औँ शताब्दीमा बनाइएको हो। पशुपति मन्दिरको वास्तुकला र यसको ऐतिहासिक महत्त्वका कारण यसले लामो समयदेखि नै विश्वभरिका श्रद्धालुहरूलाई आकर्षित गर्दै आइरहेको छ। पशुपति मन्दिरको धार्मिक महत्त्वको बारेमा हेरौँ। पशुपति मन्दिर हिन्दू धर्मका प्रमुख तीर्थस्थलहरूमध्येको एक हो। भगवान शिवलाई यहाँ पशुपतिनाथ अर्थात् पशुहरूको स्वामीको रूपमा पूजा गरिन्छ। यो मन्दिर विशेष रूपमा महाशिवरात्रि पर्वका लागि प्रसिद्ध छ, जसमा लाखौँ श्रद्धालुहरू नेपाल र भारत लगायत विश्वका विभिन्न भागबाट यहाँ भेला हुन्छन्। पशुपति मन्दिर हिन्दूहरूको पवित्र चारधाम तीर्थस्थलमध्ये पनि एक हो। पशुपतिनाथ मन्दिरको वास्तुकला र संरचनाको बारेमा हेरौँ। पशुपति मन्दिर प्यागोडा शैलीमा निर्माण गरिएको छ। मन्दिरको मुख्य गुम्बजमा सुनको पत्रा लगाइएको छ र ढोका चाँदीका बनेका छन्। मन्दिरहरूको भित्ताहरूमा अद्भुत काठको नक्कासी गरिएको छ। मन्दिर परिसरभित्र विभिन्न साना साना मन्दिरहरू पनि रहेका छन्, जसले सम्पूर्ण परिसरलाई धार्मिक स्थलको रूप प्रदान गर्दछ। बागमती नदीको किनारामा अवस्थित यस मन्दिरको दृश्य अत्यन्तै सुन्दर र शान्त रहेको छ। धार्मिक अनुष्ठान र क्रियाकलाप। पशुपति मन्दिरमा धार्मिक अनुष्ठान र क्रियाकलापहरू के के हुन्छन् त? पशुपति मन्दिरमा दैनिक रूपमा विभिन्न धार्मिक अनुष्ठानहरू गरिन्छन्, जसमध्ये पूजा, आरती र विशेष वैदिक कर्मकाण्डहरू प्रमुख हुन्। यहाँ हिन्दू धर्मका अनुयायीहरू आफ्नो पूर्वजहरूको आत्माको शान्तिको लागि श्राद्ध र तर्पणा जस्ता अनुष्ठानहरू पनि सम्पन्न गर्छन्। विशेष गरी महाशिवरात्रि र तीज पर्वमा मन्दिरमा विशेष पूजाआजा र कार्यक्रमहरू आयोजना गरिन्छ। पशुपति मन्दिर नेपालका लागि मात्र नभई सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूको लागि एक पवित्र तीर्थस्थल हो। यसको धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्वका कारण यो मन्दिर विश्वभरिका श्रद्धालु र पर्यटकहरूका लागि प्रमुख आकर्षणको केन्द्र बनेको छ र यस मन्दिरको यात्रा धार्मिक अनुभवका साथै सांस्कृतिक सम्पदाको पनि यात्रा हो, जसले नेपाल र हिन्दू धर्मको गहिरो पहिचानलाई प्रतिनिधित्व गर्दछ। धन्यवाद।